पेज 3 को पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा उपस्थित भइसकेको छु। आज म कुराकानी गर्दैछु चलचित्र निर्माता निर्देशक राजु अधिकारीसँग, त्यस्तै गरेर नायक ध्रुवदत्तसँग। ध्रुवदत्त अभिनीत चलचित्र उल्झनको भर्खरै छायाङ्कन सकिएको छ। राजु अधिकारीले चलचित्र उल्झनको निर्देशन गरिरहनु भएको छ। यो चलचित्रको अहिले प्राविधिक कार्य भइरहेको छ। चलचित्रमा ध्रुवदत्त, बेनी ढुङ्गाना, रजनी केसी, दिनेश शर्मा लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। एउटा राम्रो सिनेमा बनाउनका लागि निर्देशक खुबै लामो समयदेखि मेहनत गरेको देखिन्थ्यो। हामीले पनि चलचित्रको छायाङ्कन युरोपमा पनि गरिएको छ। अब उहाँहरूसँग गरिएको कुराकानी यति बेला यहाँहरूका लागि दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you sir, thank you.
धन्यवाद Shyam sir.
Shooting सकियो भर्खरै डाइरेक्टर साहब, कस्तो?
सुटिङ सकियो, नेपालको पार्टहरू सबै सम्पूर्ण छायाङ्कन सकेको छ र केही पार्ट हामीले बेल्जियम गर्नुपर्ने भएकोले अब हामी छिट्टै बेल्जियम जाने तयारीमा छौँ।
कहिलेसम्म जाने?
अब एक दुई हप्ता जति पछि।
अब ध्रुवजी, अब अहिले उल्झनमा अभिनय गर्नका लागि युकेदेखि आइयो यहाँ, केले तान्यो?
हजुर, यसको
विशेष अब अफरहरू धेरै आयो होला नि, धेरै नस्वीकारेको अवस्था पनि थियो होला, तर उल्झन चाहिँ गर्नुपर्छ, मेरो लागि चाहिँ विशेष रहन्छ भनेर यहाँसम्म के कुराले आकर्षित गर्यो यहाँलाई?
मेरो फर्स्ट त यसको स्टोरी नै हो होइन, स्टोरी एकदम स्टोरी लाइन एकदम स्ट्रङ छ, सेन्टिमेन्टल छ। अनि मेरो क्यारेक्टर जुन छ एकदमै स्ट्रङ क्यारेक्टर छ मेरो, अलिकति जुन म छैन त्यस्तो खालको एकदमै स्ट्रङ। आज जति पनि आजसम्म मैले 8-9 वटा मुभी गरेँ त्योमा एकदमै भिन्न खालको भूमिकामा छु यसमा म। त्योमा अलिकति ग्रे टाइपको भनौँ न, अलिकति हल्का पोजिटिभ हल्का नेगेटिभ टाइपको एन्टी हिरो टाइपको क्यारेक्टर म फर्स्ट टाइम काम गर्दैछु र यस्तो क्यारेक्टर गर्न मजा पनि आउँछ। र जुन क्यारेक्टर चाहिँ राजु सरले मलाई भन्नुभयो अनि मैले सोचेँ सायद यो चलचित्र र यो क्यारेक्टरले चाहिँ मलाई माथि उठाउँछ भन्ने लागेर नै मैले चलचित्र गरेँ।
भनेपछि स्क्रिप्ट सुनाएको, स्टोरी सुनाएको, तत्कालै सुनाउने बित्तिकै तत्कालै डिसिजन चाहिँ दिइहाल्नुभयो।
हजुर, उहाँले मलाई पठाउनु भएको थियो, स्क्रिप्ट पठाउनु भएको थियो इमेल गरेर, अनि मैले इमेलमा पढेँ। अनि त्यसपछि केही हाम्रो डिस्कसनहरू गऱ्यौँ अनि त्यो गरेपछि एकदम मन पऱ्यो मलाई त्यो स्टोरी जुन क्यारेक्टर छ मेरो, त्यो क्यारेक्टर एकदम स्ट्रङ एकदम राम्रो लाग्यो मलाई। अनि मैले भने ठिक छ, म यो चलचित्र गर्नुपर्छ, यो चलचित्रले मलाई चाहिँ अलिकति किनभने तिन घुम्तीले एउटा जुन छाप दिएको थियो एज अ एक्टरको रूपमा, एज अ कलाकारको रूपमा, यसले चाहिँ अझै त्यसमा बुस्ट गर्ने काम गर्छ भन्ने जस्तो खालको फिलिङ आयो मलाई। किनभने कुनै कुनै कलाकारलाई चाहिँ आफूलाई अलिकति आफूले गरेका चलचित्रभन्दा डिफ्रेन्ट खालको क्यारेक्टरमा आफूलाई प्ले गर्न चाहिँ मजा आउँछ, अलिक स्ट्रङ क्यारेक्टरहरू। यो चाहिँ एउटा वान अफ the मेरो स्ट्रङ क्यारेक्टर म भन्न रुचाउँछु यसलाई।
डाइरेक्टर साहब, द निर्मला पछि दुईवटा सेलुलाइट फिल्म निर्देशन गर्नुभयो, प्रदर्शन भइसके, अलिकति सामाजिक पारिवारिक विषयवस्तुमा चलचित्र निर्देशन गर्नुभयो योभन्दा अगाडि।
हजुर हजुर भइसक्यो। हजुर हजुर
अब यो चलचित्र उल्झन कस्तो चलचित्र हो त, के छ यसमा?
हजुर। जहिले पनि मैले चलचित्र गर्दाखेरि मैले पहिलाको इन्टरभ्यूहरूमा पनि भनिरहेको थिएँ होइन, मैले रियल स्टोरी बेसमा चाहिँ फिल्म बनाउन मन पराउँछु होइन। द निर्मला देखौँ न यहाँसम्म आइपुग्दाखेरि लेक साइड पनि त्यस्तै थियो होइन, एउटा क्लाइमेक्स मात्रै चेन्ज थियो, नत्र चाहिँ कसैको जीवनमा आधारित थियो। यहाँ पनि धेरै साथीहरूले चाहिँ कसैको दुईवटा हिरोमध्ये एउटा हिरोको चाहिँ जीवनी हो भनेर लेख्नु भएको छ कतिले होइन। जीवनी अब हरेक युरोपमा अथवा हरेक देश छोडेर विदेशमा बसेका साथीहरूको आफ्नो कथा हो यो। कसैको जीवनी भन्दा पनि धेरैले भोगेको भोगाइलाई चलचित्रमा उतार्न खोजिएको हो होइन। जुन सर हामी बेल्जियम गयौँ, त्यहाँ देख्यौँ साथीहरूको, श्याम सर पनि सँगै हुनुहुन्थ्यो मसँग, देख्यौँ, त्यही स्टोरीलाई नै बेस बनाएर कथा मैले बनाएँ होइन। त्यसपछि पटकथा संवाद ममताजीले चाहिँ राम्रोसँग उतार्नु भएको छ। चलचित्र बनाउँदाखेरि जहिले पनि चलचित्र समाजको दर्पण भनिन्छ, त्यस कारणले पनि चलचित्र हेरिसकेपछि मनोरञ्जन सँगसँगै एउटा केही सन्देश केही छाप पनि दिनुपर्छ भन्ने मान्यताको मान्छे म होइन। त्यसैले पनि यो चलचित्र हजुर चेतना छुनुपर्छ।
केही चेतना चाहिँ छोड्नुपर्छ चलचित्रले भन्ने।
यो चलचित्रले पक्कै पनि जति पनि विदेशमा रहनुभएका साथीहरू हुन्छ, विशेष गरी अझै युरोप लन्डनमा रहने साथीहरूले चाहिँ यो मेरै घरभित्र कथा हो, मेरै कथा हो भन्ने सम्झिनुहुन्छ पक्कै पनि।
जस्तो पात्रहरू चयन गर्दा पनि अब दुईजना मुख्य कलाकारहरू जस्तो ध्रुवजी अनि बेनी ढुङ्गाना दुईजना हुनुहुन्छ, युरोपमै रहनुहुन्छ होइन, युके रहनुहुन्छ उहाँ, बेनीजी बेल्जियम रहनुहुन्छ।
हजुर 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 एकदम एकदम हजुर
उहाँहरूलाई नै छान्नुको कारण जस्तो चलचित्रको कथाले नै उहाँहरूलाई माग्या हो कि अनि अरू के हो त यो?
एकदम होइन, एकदम एकदम सही क्वेसन गर्नुभयो होइन।
निर्माता पनि जस्तो नारायण ढुङ्गाना हुनुहुन्छ, तेजेन्द्रजी हुनुहुन्छ।
एकदम सही क्वेसन गर्नुभयो होइन। किनभने चलचित्र जसले त्यो भोगाइ भोगेको छ नि उसैलाई अभिनय गर्न सजिलो भयो क्या। अब यहाँ कहिले पनि युरोपै नदेख्नु भएको, या लन्डनै नदेख्नु भएको, या कुनै पनि विदेशै नजानुभएको कोही हिरोलाई राख्यो भने जुन फिल उहाँहरूले दिन सक्नुहुन्छ नि, त्यो त पक्कै पनि यहाँका साथीहरूले दिन सक्नुहुन्न। त्यस कारणले पनि मैले जसले त्यो भोगाइ भोगिरहनु भएको छ उहाँलाई नै पर्दामा उतार्न सजिलो भयो। त्यही हिसाबले नै मैले उहाँहरूलाई चाहिँ उ गरेँ, लिएर आएँ, चलचित्रमा अनुमोदन गराएँ।
त्यस्तै अब निर्माताहरू पनि युरोपकै जुन भोगाई, जुन कथाको जुन ऊ छ, त्यो भोगाई पार गरेर एउटा उसमा एउटा सफल एउटा उसमा पुगिसक्नु भएको छ होइन। उहाँहरूले चलचित्र बनाउनु भएको जुन भोगाई उहाँहरूले भोग्नुभयो त्यो अन्य आउने साथीहरूले या अरूले भोग्न नपरोस् भन्ने खालको पनि एउटा उहाँहरूको चाहिँ चाहना हो। त्यस किसिमले नि सबै हाम्रो टिम नै युरोपको छ र नेपालमा पनि साथीहरू हुनुहुन्छ, नवीनजी, सन्तोषजी होइन, उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ मलाई। उहाँहरू नि यसमा एज अ निर्माताको रूपमा चाहिँ आउनु भएको छ। त्यही नै हो तिनीहरूको कारण चाहिँ।
जस्तो ध्रुवजी भनिहाल्नु धेरै जो विशेष युरोपमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, यतातिर जेन कन्ट्रीमा हुनुहुन्छ, उहाँहरूको विशेष कथा हो होइन, उहाँहरूले भोगेका कुराहरू चलचित्रमा उठाइएको छ डाइरेक्टर साहबको कुरा। जस्तो त्यहाँबाट सिनेमा बनाउँदा देखाउँदा हामी हरेक धेरै जसो सिनेमाले दुःखै पाएको मात्रै अवस्थाहरूलाई देखाएका हुन्छौँ क्या, तर त्यहाँ पनि त कुनै उसमा चाहिँ सफल व्यक्तित्वहरू पनि त हुनुहुन्छ, उहाँहरूलाई कतिको उठाउने प्रयास गरेको छ यो सिनेमाले?
होइन,
युरोपमा गएर नेपालीले धेरै प्रगति गरेका नेपालीहरू पनि प्रशस्तै हुनुहुन्छ होला।
एक्चुअली प्रगति होइन, एक्चुअली यो यसमा चाहिँ नेपालीले दुःख पाएको भन्दा पनि यो रिलेसन बेस्ड चलचित्र छ, रिलेसनमा बेस्ड छ। जति पनि अहिले रिलेसन बेस्ड चलचित्र, जस्तो कि यहाँ हामी कति नेपालीहरू युके युरोप नभनेर जति पनि कन्ट्रीमा हामी जान्छौँ, विदेशमा जान्छौँ, के हुन्छ भने हामी बिहा गर्छौँ, बिहा गरेको कहिले 6 महिना होला, कसैले 2 महिना होला, कसैले 1 वर्ष होलामा हामीले चाहिँ अब वाइफ यता हस्बेन्ड उता भइन्छ।
विदेश
त्यहाँ चाहिँ अब दुईजनामा ग्याप हुन्छ नि त, डिस्टेन्सको ग्याप हुन्छ। अब ग्याप भएपछि अनि बुढाको पनि कुनै अरूसँग अफेयर हुनसक्छ, बुढीको पनि अरू कुनैसँग अफेयर हुनसक्छ। किन भन्दा सबैलाई आफ्नो आफ्नो शारीरिक आवश्यकताहरू परिपूर्तिको लागि केही न केही ऊहरू हुन्छ होइन, राम्रो। त्यसको लागि चाहिँ अब मान्छेहरूले चाहिँ त्यसैलाई नै यो रिलेसन बेसमा हो कि यो चलचित्र। यो नेपालीले दुःख पाएको अथवा नेपालीले उहाँ गएर गरेको भन्दा पनि रिलेसन बेसमा हो। अब त्यसैलाई नै उहाँले उठाउनु भएको छ। तर मेरो उमा भन्दाखेरि चाहिँ मैले चाहिँ विदेशमा बसेको भन्दा नेपालमै काठमाडौँमै भएको केटाको म चाहिँ गरेको छु। त्यो भएर विशेष त्यो चाहिँ उताको फिलिङ चाहिँ त्यही ल्याउनु परेन, मैले यहीँको काठमाडौँमैको फिलिङ चाहिँ मैले उतार्नु थिएन, बेनीजीको थियो, बेनीजीले चाहिँ गर्नुभएको थियो।
उताको उतार्नुपर्ने भाग चाहिँ बेनीजीको उसमा परेको छ।
मैले चाहिँ एज अ यहीँको लोकल काठमाडौँको लोकल बोयको क्यारेक्टरमा प्ले गरेको छु।
जस्तो अब बेनी ढुङ्गानाको चलचित्रमा पहिलोपटक यात्रा अनि पहिलोपटक सिनेमामा देखिने काम गर्दाखेरि तपाईँ त धेरै सिनेमा गरिसक्नु, उहाँमा सम्भावना कतिको देख्नुहुन्छ, अभिनय गर्न
हजुर
राम्रो छ, राम्रो छ उहाँ, छ राम्रो छ।
सक्ने क्षमता कतिको रहेछ?
उहाँले राम्रो जति डे बाई डे इम्प्रुभ गर्दै जानुभएको थियो र राम्रो गर्नुभएको थियो। र मलाई के लाग्छ भने अभिनय भन्ने कुरा वान डेमै सिक्ने कुरा पनि होइन। र जो मान्छेले प्यासन हुन्छ, डेडिकेसन हुन्छ र डिसिप्लिन हुन्छ, यो तिनवटा कुरालाई फोकस गर्छु मैले चाहिँ काम गर्दाखेरि। यो तिनवटा कुरा गऱ्यो भनेदेखि चाहिँ सिक्दै जाने हो। मैले पनि पहिले चलचित्रमा गर्दाखेरि कति ठाउँमा चाहिँ मलाई पनि त्यस्तो हुन्थ्यो होइन, सिक्दै जाँदैछु, अझै पनि सिक्दै जाँदैछु, गर्दैछु। त्यही भएर जसले सिक्न चाहन्छ, जसले सुन्छ अरूले भनेको कुरा, डाइरेक्टरले भनेको कुरा, किन भन्दा म भनेको चाहिँ भनिन्छ नि थिएटरको आर्टिस्ट अथवा ट्रेन आर्टिस्ट होइन, म डाइरेक्टरको आर्टिस्ट हो। डाइरेक्टरले मलाई जसरी भन्नुहुन्छ म त्यसैलाई नै प्ले गर्छु। हुन त त्यसपछि मुभी गरेपछि थिएटर त मैले पछि गरेँ गर्नलाई, ड्रामा पनि गरिरहेको छु।
गर्न गरिरहेको छु होइन।
ड्रामा एउटा युकेमा हामीले लगभग 7वटा सो गरियो। तर पनि एभ्रिडे चाहिँ मैले चाहिँ डाइरेक्टरको आर्टिस्ट हो, किन भन्दा डाइरेक्टरको एउटा भिजन हुन्छ। यो गर्दाखेरि पनि डाइरेक्टर सरसँग थोरैचोटि हामीले भाइबरमा अथवा मेसेन्जरमा अथवा यहीँ आएपछि नै कुरा भयो कि उहाँले मलाई कसरी प्ले गर्न, कसरी मलाई देखाउन चाहनुहुन्छ त, अलिकति इनोसेन्ट तरिकाले हुन्छ कि मलाई अलिकति एङ्गर तरिकाले हो कि कसरी मलाई प्ले गरेर देखाउँदाखेरि चाहिँ उहाँको क्यारेक्टरलाई जस्टिस हुन्छ भन्ने कुराहरू सोधिरहेको थिएँ। मैले चाहिँ सुटिङ नहुने चाहिँ डाइरेक्टर धेरै चाट्छु, मैले धेरै सोध्छु, अनि सुटिङ सुरु भएपछि केही नै भन्दैन।
मा व्यस्त हुन, चलचित्र ब्याक टु ब्याक निर्देशन गरिरहनका लागि आफूले निर्देशन गरेका सिनेमाहरू व्यावसायिक रूपमा हिट सुपर हिट हुन जरुरी छ भनिन्छ, तर तपाईँले निर्देशन गरेका सिनेमाले व्यावसायिक रूपमा सफल भए असफल रहे त्यो अलग पाटो भयो, तर काममा चाहिँ निरन्तर लागिरहनु भएको छ, एकपछि अर्को सिनेमाहरू लगातार गरिरहनु भएको छ, त्यसको मुख्य कारण चाहिँ के?
हजुर, यस्तो हेर्नुहोस्, अब व्यावसायिक सफलता हुनु नहुनु पछाडि चाहिँ थुप्रै कारणहरू हुन्छन् होइन। कति चलचित्र कमर्सियल रूपमा हिट हुनु नहुनुको पछाडि धेरै कारणहरू हुन्छन् होइन। आफूले राम्रो काम गर्ने हो, आफ्नो राम्रो काम पस्किने हो। अब निर्माताको पनि धेरै हात हुन्छ होइन, कति पब्लिसिटी गर्नुहुन्छ, कुन टाइममा चलचित्र रिलिज गर्नुहुन्छ, त्यसले नै धेरै उ गर्छ। आफ्नो काम राम्रो गर्ने हो, आफ्नो काम राम्रो गरेको छु जस्तो लाग्छ, यसमा पनि राम्रो भएको छ काम, त्यही हो, आफूले सकेको गर्ने हो सर,
आफ्नो ठाउँबाट आफूले सकेको काम गर्ने, मेहनत गर्ने, इमान्दारीपूर्वक काम गर्ने, इमान्दार चाहिँ निर्देशक हुनुपर्छ,
आफ्नो ठाउँबाट आफूले। हजुर हजुर, चल्ने नचल्ने भने त पछाडि कुराहरू दर्शकले अब इमान्दारिता हुनुपर्छ यसमा। हजुर, लगनशीलता र इमान्दार महत्त्वपूर्ण कुरा हो।
काममा इमान्दारिता हुनु पऱ्यो।
काममा चाहिँ इमान्दारिता पक्कै पनि हुनु पर्यो। जस्तो अब सोधिहालेँ, युकेमा रहनुहुन्छ तपाईँ, आफूले खेलेको सिनेमालाई त्यहाँ प्रदर्शन पनि राम्रो किसिमले गर्नुहुन्छ, निर्माताहरूले जस्तो तपाईँलाई मैले जान्न चाहेँ कि कुनै सिनेमाको लागि अफर गर्दा ध्रुवजी युकेमा चाहिँ यो सिनेमाको सो गर्नुपर्छ है भनेर सुरुमा राख्ने कुरा यो हुन्छ कि हुँदैन?
अनि अभियसली गर्नुहुन्छ र मलाई उहाँहरूले नभने मैले पनि भन्छु उहाँहरूलाई, किन भन्दा मलाई पनि हुन्छ कि मेरो ठाउँमा मेरो चलचित्र देखाउँ।
आफूले खेलेको सिनेमा।
जस्तै इक्जाम्पल अब जस्तै पोखराको कुनै निर्माताले फिल्म बनायो भने आफ्नो ठाउँमा मेरो फिल्म प्रिमियर गरौँ भन्ने उहाँले गर्नु पनि हुन्छ र गरिन्छ पनि। जस्तै इलामकोले बनायो भने इलामकोले, बुटोलको बनायो भने बुटोलकोले, आफ्नो ठाउँमा चाहिँ देखाउँ भन्ने हुन्छ नि त। त्यसले चाहिँ म युकेमा बस्ने भएको भएर मैले चलचित्रलाई युकेमा सो गरौँ भन्ने मेरो एउटा इच्छा पनि हुन्छ। साथसाथमा त्यो प्रड्युसरलाई केही पैसा आउँछ भने राम्रो कुरा पनि हो। अब किन भन्दा उसले ममाथि इन्भेस्ट गरिरहेको, त्यत्रो पैसा इन्भेस्ट गरिराख्नु भएको छ, त्यसबाट केही पर्सेन्टबाट पनि भए पनि उहाँबाट ब्याकअप अलिकति आयो भने त सायद उहाँले अर्को फिल्म बनाउनु होला, अर्को फिल्म बनाउँदा फेरि पनि मलाई पनि सम्झिनु होला भनेर त्यो एउटा रिलेसनको लागि पनि र साथमा त्यहाँ भएको मेरो दर्शक, किन मैले चलचित्र गर्ने बित्तिकै त्यहाँको सबै दर्शकहरूले जति पनि मेरो साथीभाइहरू हुनुहुन्छ उहाँहरूले ध्रुव ल्याउनु पऱ्यो है भनेर चाहिँ भनिसक्नुहुन्छ कि फेसबुकमा कतिजनाले भनिसक्नु भएको छ, ल हामीले ल यो ध्रुव यहाँ लिएर आउनुपर्छ हाम्रो चलचित्र। युकेमा मैले 3 घुम्तीको ल 15-16 सो गरेँ होइन। त्यसले गर्दाखेरि त्यो भन्नुहुन्छ डाइरेक्टरले नभए प्रड्युसरले नभने म आफै पनि भन्छु।
बजार कस्तो छ? बजार जस्तो त्यहाँ जति हल्लाहरू यहाँ आउँछ नि, यति युकेमा यतिमा सिनेमा बेचियो, त्यहाँबाट यति लिएर आइयो भने जुन भनिन्छ नि, के त्यो सही हो?
र त्यो त फिल्म हेरेर हुन्छ, फिल्म हेरेर हुन्छ। तपाईँको फिल्म अब राम्रो फिल्म राम्रो चलेको फिल्महरू छ भनेदेखि हुन्छ, अब नचलेको फिल्म पनि हुँदैन। र मैले जति पनि यहाँको साथीभाइहरूलाई मैले के भन्छु भने फिल्म या त पहिले प्रिमियर गर्नुहोस्, पहिले सो गर्नुहोस् यहाँ रिलिज हुनुभन्दा। यहाँ रिलिज भइसकेर राम्रो कमेन्ट आएन भने त्यो फिल्म यहाँ नलगे पनि हुन्छ। किन भन्दाखेरि तपाईँको एउटा यहाँ त अहिले तपाईँको 10 सेकेन्डमा 1 मिनटमा यहाँको सबै रिपोर्टर उहाँ अनलाइनमा हेरिरहेको हुन्छ, त्यो भिडियोमा होस् अनलाइनमा होस् फिल्मको कमेन्टहरू होइन। त्यसले गर्दा चाहिँ राम्रो छ, कति चलचित्र एकदमै राम्रो हाउसफुल भएको पनि छ, कति चलचित्रमा दर्शकले नपाएको पनि छ। त्यसले गर्दा जस्तो राम्रोलाई सबैले हाई हाई गर्छ, नराम्रो त्यस्तै एउटै हो, नेपाली नै भनेर जाने चाहिँ ऊ छैन।
बाई बाई गर्छ।
जस्तो आफू खेलेको भन्दा पनि आफू नै खेलेको तर आफूलाई चित्त नबुझेको सिनेमालाई त्यहाँ प्रदर्शन गर्नुपर्छ भन्ने तपाईँको मनमा लाग्छ कि लाग्दैन? म मात्रै छु त्यस कारण गर्नुपर्छ होइन, नेपाली चलचित्र यहाँका दर्शकले राम्रो सिनेमा हेर्न खोज्छन्, म राम्रै सिनेमा लिएर आउँछु भन्ने मनमा चाहिँ?
मैले त्यही त सेलेक्टेड मुभी नै गरिरहेको छु र गर्छु होइन।
हजुर।
त्यसले गर्दाखेरि मैले गरेको चलचित्र अहिलेसम्म चाहिँ राम्रै म चाहिँ र कस्तो कति ठाउँमा के हुँदो रहेछ भने इमोसनल पनि हुन्छ। अनि साथीभाइहरू चाहिँ र युकेमा र विशेष गरी विदेशमा चाहिँ रिलेसनको आधारमा पनि धेरै कुराहरू हुन्छ कि रिलेसनको आधारमा पनि साथीभाइहरू आउने। अब जति पनि मेरो साथीभाइहरू हुनुहुन्छ, म्याक्सिमम् साथीभाइहरू युकेमा हुनुहुन्छ, हङकङमा हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ मैले उहाँहरू नेपाली चलचित्र हेर्न आउनुभन्दा पनि ल ध्रुवको फिल्म हो आउनुपर्छ र मैले पनि आउनैपर्छ भन्छु। त्यो कसैले पनि ल ल मेरो चलचित्र ल आयो भनेर मैले घर घरमा टिकट पठाइदिरहेको हुन्छु। अब त्यसले गर्दा चाहिँ उहाँहरू आउनु हुन्छ। र त्यसले गर्दा चाहिँ हाम्रो नेपाली चलचित्र भन्दा पनि मलाई सपोर्ट गर्नको लागि होइन, अब ध्रुव चाहिँ युकेको मान्छे हो, यो हामी बिचको एउटा कलाकार हो, हामी युकेमा भएका 2 लाख नेपालीहरूमा चाहिँ ध्रुव एउटा कलाकार हो, उसलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर उहाँहरू आउनुहुन्छ।
हाम्रो साथी हो,
र त्यसले गर्दा चाहिँ अब त्यो जस अरू मैले पनि त्यो सेलेक्टेड चलचित्रहरू गरिरहेको छु र उहाँहरूले चलचित्र मन पराइदिनु भयो, निराश बनाएको छैन, छैन छैन, हुँदैन हुँदैन।
त्यो भएर उहाँहरूलाई निराश बनाउने चलचित्र मेरो छैन, लिएर आउँदा अन्याय हुँदैन भनेर लिएर जानुहोस्।
मैले त्यही चलचित्र लान्छु जुन चलचित्र लाँदाखेरि चाहिँ उहाँ चाहिँ राम्रो होस्, उहाँहरूले हेर्दाखेरि ध्रुवले राम्रो काम गर्थ्यो, 3 घुम्ती हेर्दा राम्रो एकदमै एप्रिसिएट भयो, अब यो लाँदैछु योमा पनि राम्रो एप्रिसिएट हुन्छ भन्ने मलाई आशा छ, किन भन्दा राम्रो बनेको छ होइन।
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ ध्रुवजी? कहिले कहिले जाँदै हुनुहुन्छ अब लन्डन?
म छिटै नै नेक्स्ट विक जाँदैछु। अनि अब सर्वप्रथम त जति पनि हाम्रो नेपाली दिदीबहिनीहरूलाई तिजको धेरै धेरै शुभकामना, रमाइलो गर्नुहोस्। साथै मेरो चलचित्र अब आउँदैछ, तर अलिक टाइम लाग्छ होला, 5-6 महिनापछि आउँछ होइन, उल्झन हेर्नु होला, रमाइलो गर्नु होला। Thank you.
Raju,
म पनि त्यही भन्नु ध्रुवजीले शुभकामना दिनुभयो। त्यस्तै आइरहेको तिजमा चाहिँ सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूलाई चाहिँ राम्रोसँग चाडबाड मनाउनु होला र इमेज च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई मेरो चलचित्र उल्झन चाँडै नै बजारमा आउँदैछ, हेर्नुहोला र श्यामजीलाई र इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। र चलचित्र उल्झन एउटा हरेक नेपाली महिलालाई चाहिँ सपोर्ट गर्ने खालको चलचित्र बनेको छ। हरेक विदेशमा रहनुभएका हरेक श्रीमानको श्रीमतीहरू बिग्रिँदैनन् भन्ने खालको सन्देश दिएको छु। त्यसैले महिलाहरूले चाहिँ हेर्न जरुरी पनि छ र आम दर्शकलाई हजुर श्रीमान बिग्रिँदैन भन्ने खालको सन्देश छ, त्यसले हेर्नु होला।
श्रीमती मात्रै बिग्रिँदैन, श्रीमान पनि बिग्रिँदैन, दुइटालाई भन्नाले यहाँ ब्यालेन्स बनाएर बोल्नुपर्ने हुन्छ। फेरि फोन दुईतिरै श्रीमती पनि बिग्रिँदैनन् र श्रीमान पनि बिग्रिँदैनन्, दुइटैलाई बिग्रिँदैन, कोही पनि
घर परिवारका सदस्य कोही पनि बिग्रेन, छोराछोरी पनि बिग्रेन होइन?
सधैँ पोजिटिभ, मेरो हरेक फिल्म पोजिटिभ छ अहिलेसम्म।
बिग्रिँदैन होइन, सबै पोजिटिभ भएर अहिले त फेरि दुइटालाई बराबर भनेर भन्नुपर्छ त्यो।
हजुर
दर्शकवृन्द, अहिले भर्खरै हेरिहाल्नुभयो निर्माता निर्देशक राजु अधिकारी, त्यस्तै गरेर नायक ध्रुवदत्तसँग गरिएको कुराकानी। तपाईँ नेपाली चलचित्र उद्योगमा भएका सम्पूर्ण कुराहरूको जानकारी लिन चाहनुहुन्छ भने तपाईँले इमेज च्यानलमा पेज 3 कार्यक्रम हेर्न सक्नुहुन्छ भने युट्युबमा मिजल पिक्चर्स सब्सक्राइब गर्न नभुल्नुहोला। आजका अतिथिद्वय र म श्यामलाई बिदा दिनुहोस्। नमस्कार।